तर मेरो ट्रेनिङ सेन्टर चाहिँ अब प्रदेशले सहयोग गरे पनि नगरे पनि हामी दुईजनाले जसोतसो सुरु गरेको हो। यसलाई चाहिँ अब हामी कन्टिन्यू नै गर्ने हो। आफ्नै पैसा खर्च गरेर भए पनि, गोजीको पैसा लगाएर भए पनि कसरी हुन्छ, यो मर्दैन हाम्रो ट्रेनिङ सेन्टर, जहिले चलिरहन्छ। अब बिस्तारै अब त्यो आफूलाई अलिक गाह्रो हुँदै गयो भने बरु मन्थली फी लिने हो बिस्तारै बिस्तारै। मैले 2015मा गरेको ओखलढुङ्गामा, त्यस पछाडि 18मा भयो इटरीमा, लगत्तै भोजपुरमा पनि भयो, 3टा भयो 18सम्म। त्यहाँदेखि यता पछाडि
तर त्यतापट्टिबाट चाहिँ तपाईँ कसरी ब्याक सर्नुभयो?
पुलिस क्लबले बोलाएको थियो, बोलाउनु त मलाई त्यतिखेर पहिलेको जमानामै अब हाइट कम्ती थियो। हाइट कम भएपछि अब खासै नेपालको टिममा परिँदैन, अलिक राम्रो हुन्छ। अब त्यो प्रशिक्षक र रेफ्री भनेको पनि अब नङ र मासु जस्तै हो।
हजुर हजुर,
त्यस्तो हो भने फेरि भलिबल खेल्न भनेपछि चाहिँ घर परिवारबाट पनि खासै त्यस्तो ठ्याक्कै सपोर्ट भइहाल्दैन नि त। बरु म्युजिक सिक्छु भन्नु भने होला, अथवा अरू नै केही गर्छु व्यवसाय गर्छु भन्नु भने घरबाट सपोर्ट होला। तर म भलिबल ट्रेनिङ गर्छु, मलाई पैसा दिनु भन्दा त दिँदैनन् घरबाट पनि। अब मैले खेल्दाखेरिको कुरा गर्ने नै मैले खेलेको गेम अहिलेसम्म लाइभ भएको भनेको एउटा पनि छैन क्या। एउटा सेनापति खेल्दाखेरिको काठमाडौँ कौडालमा भएको गेम थियो त्यतिखेरको, लगभग 20-25 हजार त एकजनाको भागमा पर्छ।
राम्रै आउने हो।
अनि त्यो हुँदाखेरि 5वटा गेम महिनामै 5वटा गेम जस्तो पनि भयो। राष्ट्रिय गेम भनेको महिनामा 1 लाख त त्यहीँबाट आयो। अनि त्यो हुँदाखेरि उनीहरूले त्यो अहिले यत्तिकै बेला चाहिँ गइहाल्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने हाम्रो पालामा हामीले खेल्दाखेरि खोइ 500 रुपियाँ पैसा थापेर नै हामीले खेलिराखेकै हो, अहिलेसम्म पनि बसिराखेकै छ नेपाल।
आदरणीय नविन रिजाल आज हामीसँग हुनुहुन्छ। अबको क्रममा हामी उहाँसँग कुराकानी गर्नेछौँ र कुराकानीको क्रममा म नवीन सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। नवीन सर, तपाईँ खेल क्षेत्रमा हुनुहुन्छ। अहिले यो सिजन भनेको खेलका लागि अलिकति अफ सिजन जस्तो मानिन्छ। दिनहरू कसरी बिताइरहनु भएको छ?
गेमहरू भएको छैन। अब आफ्नै ट्रेनिङ सेन्टर खोलेकोले गर्दाखेरि बेलुकाको टाइम चाहिँ केटाकेटीलाई टाइम दिने गरेछ ट्रेनिङमा। दिउँसो घरमै बस्यो, बेलुका 4 बजीदेखि ग्राउन्डमा गयो आयो, त्यस्तै छ। भलिबलभन्दा बाहिर छैन।
छैन। पक्कै पनि तपाईँको बाल्यकालदेखि नै पाँचथरमा जन्मिनुभयो। पाँचथरका हरेक ग्राउन्डसँग तपाईँको परिचय छ। अहिले आएर तपाईँको कोशी प्रदेशका हरेक मैदानहरूले नवीन अधिकारी चिन्छ, त्यो नवीन रिजाललाई चिन्छ। त्यसरी हेरिरहँदाखेरि तपाईँको बाल्यकालदेखिको अथवा एउटा खेल जीवनदेखिको अहिलेसम्मको यात्रालाई हेर्नुपर्दा कसरी हेर्न चाहनुहुन्छ?
बाल्यकाल भन्दा पनि खेलको चाहिँ मेरो अलिक अर्कै खालको कहानी छ। भलिबलमा चाहिँ सानोमा त भलिबल खेलिन्थ्यो, एसएलसी लेखिन्जेलसम्म गाउँमै भलिबल खेलियो। अनि एसएलसी दिए पछाडि +2 पढ्नलाई काठमाडौँ गइयो, त्यतिखेर खासै भलिबल खेलिएन। अनि फेरि पछि 68 सालतिर होला, 68 सालमा दाजुको एक्सिडेन्ट भएर दाजु खसे पछाडि फेरि म यता झापा झरे पछाडि कन्काई कलेज पढेको फेरि मैले यता। अनि कन्काईमा पढ्दाखेरि चाहिँ गाउँमा गएर गाउँबाट चाहिँ उता सिक्किममा गेम हुँदो रहेछ त्यतिखेर। यो अफ सिजनको बेलामा चाहिँ सिक्किममा चाहिँ भव्य गेम हुन्छ क्या।
हजुर
सिक्किम जाउँ भनेर केटाहरूले उचाले, टिम त राम्रो थिएन, हाम्रो गाउँकै मिलेर गएको वारिपारिको।
हजुर हजुर।
अनि सिक्किम जाउँ त भनेर जाँदाखेरि हाम्रै गाउँको टिम गइयो सिक्किम खेल्नलाई। त्यहाँ खेल्न जाँदाखेरि यता पूर्वाञ्चलको टिम त्यतिखेर मुस्कान दाईहरूको टिम गएको रहेछ त्यहाँनिर। अनि त्यो जुन ग्राउन्डमा मैले खेलेको थिएँ त्यही ठाउँमा चाहिँ मुस्कान दाईहरूको टिम पनि थियो, पूर्वाञ्चलको टिम पनि। मलाई त राम्रो टिम थिएन खासै, खेल्दा खेल्दै हारिगयो सुरुमै, तर म्यान अफ the match चाहिँ पाएको थिएँ क्या मैले त्यो सुरुकै गेममा। अनि मुस्कान दाईहरू माथि प्याराफिटमा बसेर हेर्दो रहेछन् गेम त्यतिखेर। अनि यो भाइलाई चाहिँ लानुपर्छ, टिममा तान्नुपर्छ भन्ने कुरा भएको रहेछ। अनि त्यस पछाडि पछि नेपाल आए पछाडि दाइले मलाई कल गर्नुभएको थियो, नम्बर लिएर जानुभएको थियो वहीँ हुँदा। अनि कल गरेपछि धरानमा एउटा सानो सानो गेम थियो त्यतिखेर, 69 सालतिर होला हौ, 69 सालमा। अनि त्यो धरानको सानो गेममा दाइले कल गरेर बोलाउनु भयो। अनि त्यतिखेर गएर त्यहाँ गेम खेल्यो। त्यस पछाडि चाहिँ त्यता लागे पछाडि चाहिँ अनि मुस्कान दाइहरूसँग भेट भएपछि चाहिँ धेरै भलिबल खेल्न थालेको, न त खासै गाउँमा अलिअलि खेलिन्थ्यो, त्यति नै मात्रै थियो त्योभन्दा अगाडि।
भनेपछि रहरले खेल्दै जाँदाखेरि व्यावसायिक खेलाडी बन्न पुग्यो।
हजुर,
तपाईँ व्यावसायिक रूपमा खेल्न थाल्नु भएको चाहिँ कहिलेदेखि याद छ केही त्यस्तो नवीन दाइ?
त्यहीँदेखि नै हो, 69 सालदेखि नै हो। 68 पछाडि त्यहाँ सिक्किममा भेट भए पछाडि यता दाइहरूसँग भेट भएपछि त्यतिखेर त व्यावसायिक भन्दा नि के व्यावसायिक हुन्थ्यो र, गेम 25,000को ठुलो गेम भनेको 25,000, 25,000 30,000को गेम हुन्थ्यो।
ठुलो गेम मानिन्थ्यो एकदमै।
ठुलो गेम हामीले खेलेको भनेको 50,000सम्म खेल्यो, खुल्ला गेम मात्रै हुन्थ्यो त्यतिखेर। अनि हाम्रो टिम राम्रै थियो र जित्न चाहिँ जितिरहन्थ्यो। अनि त्यही जित्दाखेरि अलिअलि पैसा आउँथ्यो, त्यतिकै त्यतिकै त्यतै त्यतै रहर लाग्न थाल्यो, खेल्दै गयो खेल्दै गयो, त्यहाँ छोड्न मन लागेन। पछि पछि त्यतिकै त्यतिकै खेल्दै जाँदाखेरि अब म इन्जुर भएर घरमा बसिरहेको थिएँ। प्रोभिन्सियल रेफ्रीको लाइसेन्स खुलेको थियो क्या।
हजुर।
अनि त्यो लाइसेन्स 2015मा निकालेर घरमै बस्यो त्यतिकै। अनि फेरि पछाडि खेलियो खेलियो, पछि अनि आठौँ खेले पछाडिदेखि चाहिँ आठौँ खेलेर आइयो नेपालगञ्जमा। त्यस पछाडिदेखि चाहिँ मैले रेफ्री गर्न थालेको।
जस्तो दाइ एक समय पूर्वाञ्चलभरि नै लगभग पाँचथर ताप्लेजुङको एरियातिर नवीन रिजाल मैदान उत्रिसकेपछि धेरै बलिया टिमहरू डराउँथे, त्यो हामीले पनि देखेको सुनेको कुरा हो।
हजुर हजुर
एकदम राम्रो खेल्ने खेलाडी होइन, त्यो एउटा खेलाडीले त्यस्ता प्रतियोगिताहरू खेलिसकेपछि राष्ट्रिय टिमसम्म पुग्ने एउटा चाहिँ उद्देश्य हुन्छ दाइ होइन?
हजुर हजुर।
तर त्यतापट्टिबाट चाहिँ तपाईँ कसरी ब्याक सर्नुभयो?
राष्ट्रिय टिममा म पनि पर्थेँ होला सायद, हाइट भएको भएदेखि। पुलिस क्लबले बोलाएको थियो, बोलाउनु त मलाई त्यतिखेर पहिलेको जमानामै। अब हाइट कम्ती थियो, हाइट कम भएपछि अब खासै नेपालको टिममा परिँदैन, नपर्ने भएपछि अब त्यो माथि ठुलै गेममा पुगिन्छ भन्ने भएन, हाइटले मार खाएरै हो, त्यतातिर ध्यान नदिएको चाहिँ।
तर पनि पूर्वाञ्चलमा खेल हेर्दा चाहिँ त्यो हाइट कमी भएको महसुस हुँदैन थियो तपाईँको खेल हेर्नलाई।
हुँदैन थियो त्यस्तो।
जो कोहीलाई पनि यदि नवीन रिजालको कसैले खेल हेरेको छ भने पक्कै पनि त्यो दिन स्मरण गर्छन् दाइ। प्रशिक्षक, अहिले आएर तपाईँ रेफ्री हुनुभएको छ, यो तिनवटा विधामा नि दाइ अब सबै तपाईँले खेलको अनुभव पनि लिनुभएको छ, प्रशिक्षकको अनुभव पनि लिनुभएको छ र रेफ्री भएर अनुभव पनि लिनुभएको छ। सजिलो विधा चाहिँ कुन जस्तो लाग्छ?
सजिलो त खेल्नै सजिलो, किनभने खेल्नै भनेको त खेल्ने मात्रै हो, खेलाडी प्रशिक्षण गर्न भनेको एकदम गाह्रो कुरा हो, अझ रेफ्री गर्न अझै गाह्रो कुरा हो। किनभने दुईवटा टिमलाई विवादरहित तरिकाले रेफ्री डिसिजन दिनु पऱ्यो। रेफ्री डिसिजन गर्दाखेरि थोरै आफूले तलमाथि गरियो भने त्यहाँ अब आफूले खेलेरै रेफ्री हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भने रेफ्री गर्दाखेरि चाहिँ मैले खेल्दाखेरि त रेफ्री राम्रो नपाउँदाखेरि कतिपय ठाउँमा हामीले जित्नुपर्ने जस्तो लागेको गेमहरू पनि हारेको हुन्छ क्या।
हारेको छ।
त्यो फिल गर्दाखेरि चाहिँ खेल्ने खेलाडीले रेफ्री गर्यो भने चाहिँ अलिक सजिलो हुने रहेछ जस्तो मलाई लाग्छ। किनभने आफूले खेल्दाखेरि त्यो खेलेको ठ्याक्कै याद आउँछ क्या, यो पोइन्टमा चाहिँ यस्तो हुँदाखेरि हामीहरू हारेको थियौँ भन्ने हुन्छ। रेफ्री गर्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ यसरी गलत डिसिजन दिनु हुँदैन कुनै पनि टिमलाई भन्ने त्यतिखेर झ्यासै आइहाल्छ क्या। त्यही भएर गलत डिसिजन दिनै सकिँदैन।
त्यस्तो कुनै अनुभव छ दाइ त तपाईँसँग? तपाईँले खेल्दाखेरि कुनै त्यस्तो पोइन्ट गुमाएर चाहिँ तपाईँहरू हार्नुभएको, जुन चाहिँ अहिले आएर तपाईँले रेफ्री गरिरहँदा त्यो चाहिँ रेफ्रीको गलत रहेछ र हामीले हार्यौँ भन्ने त्यस्तो कुनै सम्झनाहरू छ?
त्यस्ता धेरै छन्, त्यस्ता धेरै छन्। त्यतिखेर पहिले अब त्यस्तो पढेर जस्तो हामी जस्तो पढेरै लाइसेन्स भएरै गेम खेलाउने रेफ्रीहरू थिएन, त्यतिखेर कमै मात्रै थियो। जसले पायो त्यसले स्कुलमा पढ्ने सरहरूले पनि गेम खेलाइदिने, अन्त सरले गेम खेलाए त अब हामीले त मान्नु पऱ्यो, रेस्पेक्ट त गर्नै पऱ्यो।
खेलाउने गाउँघरतिर त टिमको अथवा गाउँको अलिकति सिनियर खेलाडीले उसैले चाहिँ रेफ्री गर्ने चलन त्यस्तो थियो।
खेल्दै खेल्दै त्यही मान्छे खेल्दैछ, त्यसैले खेलाएको ठाउँमा पनि खेलेको छौँ, अनि अलि स्कुल पढाउने सरहरूले खेलाएको पनि खेलिएको छ। त्यसो हुँदा त्यस्तो धेरै छन् त्यस्ता घटनाहरू चाहिँ। तर आफूले अहिले गर्दाखेरि चाहिँ त्यस्तो गल्ती खासै गरेको छैन रेफ्री गर्दाखेरि चाहिँ।
खेल्नुभयो, खेलपछि प्रशिक्षणमा लाग्नुभयो,
होइन, खेलेँ, खेले पछाडि लाइसेन्स चाहिँ पहिले रेफ्रीको निकालेँ, अनि फेरि प्रशिक्षणको लाइसेन्स चाहिँ ठ्याक्कै फेरि अर्को म थोरै ब्याक पेन भएर इन्जुरी भएर बसिरहेको थिएँ।
रेफ्रीको निकाल्नुभयो
अनि उता इन्डियामा चाहिँ पटियाला कोर्स खुलेको थियो क्या, त्यहाँ चाहिँ एकजना मेरो साथी अहिले हेल्प नेपालको कोच हुनुहुन्छ नि, उत्सव खड्का, उसले डिप्लोमा गर्दै थियो।
उत्सव खड्का।
अनि उसले ठ्याक्कै फर्म खुलेको छ भाइ, नेपाल फर्म गइसक्यो यहाँबाट भनेर उताबाट मलाई खबर गरे पछाडि म काठमाडौँ गएर फर्म भरेर थिएँ। त्यो फर्म भर्ने हामीहरू 80 जना थियौँ होला लगभग। अनि त्यो फर्म चाहिँ यहाँबाट राखेकोबाट भरे पछाडि उता जान्छ क्या पटियाला। अनि उहाँको युनिभर्सिटीले सिलेक्सन गरेर फेरि यता पठाउँछ, अनि को को योग्य छ भनेर त्यस पछाडि आफ्नो नाम पऱ्यो भने अनि ट्रेनिङ गर्न जाने हो स्कलरसिपमा। हो त्यस्तोमा गएर मैले 45 दिने कोर्स गरेको।
अब भलिबल त नेपालको राष्ट्रिय खेल पनि हो नि दाइ, तर अब कोर्स यसरी गर्नुपर्दा चाहिँ तपाईँको रेफ्री कोर्सहरू गर्नुपर्दा, प्रशिक्षकका कोर्सहरू गर्नुपर्दा यो नेपालमै चाहिँ यसको अवसरहरू नहुँदाखेरि चाहिँ कतिको अप्ठ्यारो हुन्छ?
हजुर। होइन, अहिले त नेपालमा पनि छ अवसर त, तर अब त्यसलाई कतिको मान्यता दिन्छ नेपाल सरकारले अथवा भलिबल सङ्घले कतिको मान्यता दिन्छ भन्ने कुरा हो। जस्तो पटियाला गऱ्यो भने चाहिँ त्यो मान्यता प्राप्त हुन्छ स्वतै। मैले सुनेको चाहिँ अब कतिको सत्य हो, लगभग त्यो पटियाला गरेको चाहिँ राम्रै लाइसेन्स भन्ने सुनेको। नेपालमा जस्तो अहिले हाम्रो त यतातिर पनि भइरहेछ नि त, पूर्वमा पनि कतिचोटि भलिबलको कोचको कोर्स भयो 7 दिने भनेर। तर त्यो 7 दिनमा चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो 7 दिनको कोचिङ कोर्स गराएर कोचहरूलाई लाइसेन्स दिनु भनेको चाहिँ त्यो खासै आधी मात्रै, आधी नलेज पनि होइन क्या। किनभने हामीले 45 दिन सिक्दा त केही सिके जस्तो लागेन मलाई, भलिबलको भए जान्दिन्थेँ जस्तो लाग्यो मलाई त्यत्रो वर्ष खेलेर जाँदा।
हजुर हो।
अनि अब अहिले त कस्तो छ भने नेपालमा त अलिक चिनजानको छ, राम्रो छ भने त उनीहरूले क्याटेगोरी छुट्याएको हुन्छ, एसएलसी पास के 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 भनेर, त्यो पासै नगर्नेले नि गएर लाइसेन्स निकालेकै छ, त्यस्तो छ क्या।
त्यस्तोमा खेल्न जान्ने खेलाडी र अरू नर्मल मान्छे पनि त जान सक्छ नि त होइन? खेलेर जाँदा सजिलो हुँदो रहेछ या डाइरेक्ट जाने मान्छेहरूलाई कस्तो हुन्छ त्यसमा ट्रेनिङमा जाँदाखेरि?
ट्रेनिङमा जाँदा त खेलेर जानलाई सजिलो, नर्मललाई त गाह्रो छ, लास्टै ट्रेनिङ हार्ड हुन्छ,
खेलेर जाँदा नर्मललाई पनि जाने उसको बाउन्ड्री त केही छैन,
क्या क्राइटेरिया पुग्दैन उता बाहिर जानलाई चाहिँ। हामीले जस्तोमा जानलाई चाहिँ पटियाला गर्नको लागि चाहिँ नर्मल मान्छेलाई क्राइटेरियै पुग्दैन, किनभने उसले माग्दैखेरि +2 पास भनेको हुन्छ, अनि +2 पास गरे पछाडि यता राष्ट्रिय गेम खेलेको पनि चाहिन्छ डकुमेन्ट, अनि त्यो भए पछाडि प्रमाणपत्र पुग्यो भने मात्रै उसले ओके गर्छ, भेरिफाई गर्ने हो।
खेलेको पनि अनुभव। हजुर।
अब यता जो यहाँ नेपालमा गरेको जसले पाए त्यसले चाहिँ गर्नु पाएन त्यहाँ चाहिँ।
अब पहिले त साँच्चै भन्दा दाइ हामीले खेल्दाखेरि हेर्दाखेरिको अवस्थामा तपाईँले भने जस्तै त्यही गेममा खेल्ने, एकछिनमा उसैले खेलाउने, अर्को खेल्दाखेरि अर्कोले खेलाउने, त्यसरी नै थियो। तर अहिले भनेको अब व्यवस्थित रेफ्री बिना चाहिँ कुनै पनि खेल हुँदैन है भन्ने जस्तो चाहिँ आइसकेको छ, विकास भइसकेको छ।
अहिले चाहिँ त्यस्तो भयो, विकास निकै भयो,
यसले गर्दा चाहिँ अब प्रशिक्षकहरूलाई पनि केही राम्रो होला कि?
अलिक राम्रो हुन्छ। अब प्रशिक्षक र रेफ्री भनेको पनि अब नङ र मासु जस्तै हो, खेलाडी र रेफ्री प्रशिक्षक भने पनि नङ र मासु जस्तै हो क्या।
हजुर हजुर,
अब खेलाडी बुझ्ने भइदियो भने रेफ्रीलाई गेम खेलाउन सजिलो, बुझाएको जस्तो नियमहरू नयाँ चेन्ज भएको नियमहरू बुझाउँदाखेरि उसले ठ्याक्कै बुझ्यो भने सजिलो।
सजिलो
प्रशिक्षक पनि कोच भएर गएको मान्छे कतिपय कस्तो हुन्छ भने खास नियममा चाहिँ अब कोचले रेफ्रीसँग कुरा गर्नै पाउँदैन क्या, नियम चाहिँ त्यस्तो लेखेको छ, तर नेपालको सन्दर्भमा त्यो लागु हुनै सकेको छैन अहिलेसम्म।
त्यस्तो हुन्छ।
किनभने यता रेफ्रीसँग कोच चाहिँ गएर गफ गरिराखेको पनि हुन्छ, कोचलाई तानिराखेको पनि हुन्छ, के के भनिराखेको पनि हुन्छ। अब ठुल्ठुलो गेममा हो भने इन्टरनेसनलमातिर चाहिँ त्यो रेफ्रीसँग गफ गर्ने, बोल्ने, दोहोरो कुरा गर्ने भनेको क्याप्टेनको मात्रै अधिकार हुन्छ, त्यो चाहिँ नियममै लेखेको छ। तर हाम्रोमा चाहिँ त्यो कुराहरू कसैले बुझेको छैन। अब जो पनि कोच भएर गइदिने, टिम लिएर जाने, अलिक ठुलो बडी सडी भएको मान्छे गयो भने त्यही कोच, त्यस्तो हुँदाखेरि चाहिँ रेफ्रीलाई अलिक गाह्रो हुन्छ, बुझेको मान्छे गयो भने त सजिलो हुन्छ।
जस्तो अब अहिले आएर तपाईँ बिर्तामोडमा अब खेलमा नै भविष्य, विशेष गरी भलिबलमा भविष्य खोज्ने भाइ बहिनीहरूलाई ट्रेनिङ गराइराख्नु भएको छ होइन?
हजुर हजुर
त्यसमा चाहिँ कस्तो के रहन्छ दाइ, त्यहाँको प्रावधान के छ, कसरी सहभागी हुन पाउँछन् होइन?
हजुर।
अनि स्थानीय स्तरमा यसरी प्रशिक्षण गराइरहँदा तपाईँलाई साथ सहयोग कस्तो रहेको छ, यस विषयमा अब थोरै कुराकानी गरौँ न।
यो भनेको चाहिँ कसरी मैले सुरु गरेँ भन्दा मैले मात्रै भन्दा नि मेरो अर्को साथी छ एकजना, सँगै हामीले सातौँदेखि सँगसँगै गेम खेलेको मिलन लिम्बू भन्ने, उसले र मैले एक दिन बसेर गफ गरेरै सुरु गरेको। खासमा चाहिँ हामीलाई ट्रेनिङ गराउने ठाउँ पाइँदैन होला भन्ने थियो। त्यहाँनिर ट्रेनिङ गराउने ठाउँ चाहिँ अब त्यो प्रतिष्ठानलाई दान दिएको जग्गा भएकोले गर्दा त्यहाँ खुल्ला ठाउँ थियो। अनि त्यहाँको दाईहरूसँग सल्लाह गरेर हामीले सुरुमा त हामी दुईजनाले मात्रै सुरु गर्ने भनेर गरियो, ट्रेनिङ गराउँ यहाँनिर। अब पहिले खेल्दा सुन्थेँ क्या मैले यस्तो कुराहरू, खेल्दाखेरि चाहिँ बिर्तामोडमा पनि खेल्दाखेरि पछि रेफ्री गर्दा पनि कस्तो गुनासोहरू मैले धेरै सुनेको थिएँ भने बिर्तामोडमा पनि ट्रेनिङ गर्ने ठाउँ भएको भएदेखि हामी ट्रेनिङ गर्थ्यौँ।
गर्न सक्थ्यौँ,
अनि फेरि अलिक आर्थिक अवस्था कमजोर भएकोले त काठमाडौँ गएर बसेर गर्नु सकेन, अनि यहाँदेखि दमक गएर पनि गर्नु सकेन।
सक्दैन, त्यो त एकदमै सक्दैन,
अनि हामीले त्यो सल्लाह गरेर लु ट्रेनिङ गराइदिउँ भनेर सुरु गरेको। अनि त्यो ट्रेनिङमा चाहिँ हामीले त्यहाँको नियम कस्तो बनाएको छ भने एडमिसन भनेर 1000 रुपियाँ तोकेको छ। अनि पहिले चाहिँ मन्थली फी पनि उठाउने सल्लाह भएको थियो। अनि पछि फेरि यसो ट्रेनिङ गर्ने केटाकेटीहरूको मनसाय बुझ्दाखेरि अब कतिसँग त पैसै त हुँदैन कति।
पैसै हुँदैन, कोही पढ्नको लागि बसिरहेको हुन्छ होइन, रहरले गर्दाखेरि ट्रेनिङमा गइरहेको हुन्छ।
अब फेरि कस्तो भने फेरि भलिबल खेल्न भनेपछि चाहिँ घर परिवारबाट पनि खासै त्यस्तो ठ्याक्कै सपोर्ट भइहाल्दैन नि त। बरु म्युजिक सिक्छु भन्नु भने होला, अथवा अरू नै केही गर्छु व्यवसाय गर्छु भन्नु भने घरबाट सपोर्ट होला, तर म भलिबल ट्रेनिङ गर्छु मलाई पैसा दिनु भन्दा त दिँदैनन् घरबाट पनि। हो त्यस्तो समस्या भएकोले गर्दाखेरि अनि हामीले मन्थली फीहरू केही लिएको छैन, फ्रीमा सिकाएको अहिलेसम्म। एक वर्ष अस्ति जेठमा एक वर्ष भयो ट्रेनिङ सुरु गरेको, अहिलेसम्म फी लिएकै छैन। एडमिसन चाहिँ अब त्यो फ्रीमै गर भने खासै भ्यालु हुँदैन भनेर एडमिसन चाहिँ 1000 भनेर लिने गरेको छ केटाकेटीलाई। अनि त्यति गरे पछाडि पछि हामीलाई अलिक सहज भएको भनेको त्यति बेला त हामीले आफै बलहरू नै आफै किनेर, नेटहरू आफै किनेर, पोलहरू आफै बनाएर सुरु गरेको थियौँ। अनि पछि यहाँ बिर्तामोडको 2 नम्बर वडा र 3 नम्बर वडाले चाहिँ बलहरू दिनुभयो यसपालि चाहिँ 4-4वटा। अनि त्यहाँ ट्रेनिङ गराउने ठाउँमा पनि अलिक व्यवस्थित बनाउने भनेर खोइ दाईहरूले हामीले गराएको देखेर होला, त्यहाँ दाई त्यो मेहरमान प्रतिष्ठानको दाईहरूले कता कता कुरो गरेको रहेछ, प्रदेशमा कुरो राखेको रहेछ। अनि प्रदेशबाट 7 लाख रुपियाँ पैसा छुट्टिएको रहेछ र अहिलेलाई त्यसलाई अलिक व्यवस्थित बनाइदिएको छ, तार जाली लगाएर। अझै छ बाँकी त भित्र, अब पुरेर अलिक खाल्डाखुल्डी ड्याममै छ, त्यो पुर्नै बाँकी छ।
पक्कै पनि अब पहिले जस्तो भन्दा अलिकति खुल्ला भइसकेको छ समाज पनि, हामीले महसुस गर्न सक्छौँ। केही वर्ष अगाडिसम्म त खेलकुदमा अथवा म्युजिकमा अतिरिक्त क्रियाकलापमा जुनैमा पनि म यस्तोमा लाग्छु खेल्छु भन्दाखेरि त्यो त घर परिवारलाई कन्भिन्स गराउन सकिने अवस्थै थिएन।
जुनैमा पनि गाह्रै थियो।
अहिले भने चाहिँ अब केही घर परिवार पनि त्यो बुझ्ने भइसक्नु भएको छ, खेलेर पनि आय आर्जन गर्न सकिन्छ, नाचेर पनि गर्न सकिन्छ भन्ने बुझ्नु भएको छ। तर पनि अझै मेहरमान प्रतिष्ठानमा यहाँहरूले ट्रेनिङ गराउँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
एडमिसन मात्रै 1000 लिन्छौँ भन्नुहुन्छ, तर त्यहाँ त विविध खर्च आउँछ नि दाइ, जस्तो हलको खर्च आउँछ होइन?
आउँछ खर्च। हलको खर्च त आउँदैन, बाहिर खुल्लामा हो, हलको खर्च खासै छैन। त्यही माटो पुर्ने खर्च हो, त्यो पनि अब अहिलेसम्म चाहिँ हामीले आफै मिलन र मैले नै कतिपय गोजीबाट पैसा हालेर कहिले हिलो भयो भने बालुवामा ट्र्याक्टर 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 बालुवा ल्याएर पुरेको पनि छौँ, नेट पनि किनेको छौँ। अब आज पनि एउटा नेट किन्नुपर्ने छ फेरि, केटीहरूको दुईवटा कोर्ट बनाएको छ केटी र केटालाई भइरहेछ।
हो, यस्तोमा त खर्च भइरहेछ, त्यसलाई चाहिँ अनि कसरी मेन्टेनेन्स गर्नुहुन्छ दाइ?
त्यसलाई यो चाहिँ कसरी गर्दैछ भने अब मेरो पनि सानैदेखि भलिबलै मात्रै भएकोले गर्दाखेरि अब त्यो गर्ने भनेर पनि सुरु गरियो। अब यो गर्नलाई फेरि मैले र मिलनले मात्रै गरेर पनि नहुने, परिवारको सपोर्ट पनि चाहियो अलिकति। मेरो बुढीले पनि लास्टै सहयोग गरेको यो कुरामा चाहिँ।
चाहियो।
अनि केही सकियो भने सामान त्यसो नेटै च्यात्यो भने पनि किनेर ल्याउने आफै आफ्नै खर्च लाएर। अनि जे होस् त्यहाँको खर्चहरू हामी दुईजनाले नै अहिलेसम्म धान्दैछौँ।
अहिले त्यो ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहने विद्यार्थीहरूको सङ्ख्या कति रहेको छ?
अहिले दिनकै घटबड भइरहन्छ, म्याक्सिमम् भएको भनेको 28-30 जना, नहुँदा नि 18-20 जना चाहिँ भइरहेछ।
महिला पुरुष दुवै गरेर।
धेरै गरेर महिला अलिक कम्ती छ, पुरुष अलि धेरै छ।
जस्तो एक वर्ष लगभग हुन लागेछ दाइ तपाईँहरूले ट्रेनिङ सेन्टर चलाउनु भएको होइन?
हजुर,
एक वर्षको पिरियडमा नतिजा कस्तो पाउनु भएको छ? खेलाडीहरू ट्रेनिङ गर्न आउने खेलाडीहरूको क्षमता कस्तो रहेको छ होइन? तिनीहरूले एक वर्षसम्ममा कस्तो चाहिँ खेलमा विकास गरे, कस्तो पाउनु भएको छ?
नतिजा त एकदम पोजिटिभ छ, किनभने त्यहाँ आउने भाइहरू 2-3 जना भलिबलै खेल्नु नजान्ने भाइहरू अहिले बिर्तामोडको टिममा, नगरपालिकाको टिममा पर्न थाल्यो, खेलेर जितो पनि। उपलब्धि सबभन्दा ठुलो उपलब्धि भनेको हामीले त्यो ट्रेनिङ सुरु गरेपछि के लिएको छौँ भने आजसम्म लगभग 15 वर्ष भयो होला राष्ट्रपति रनिङ सिल भएको, बिर्तामोडले अहिलेसम्म जित्नु त के फाइनल पनि पुगेको थिएन क्या कहिले पनि। अनि हामीले त्यो पोहोर ट्रेनिङ त्यहाँ सुरु गरे पछाडि योभन्दा अगाडि भएको राष्ट्रपतिमा बिर्तामोडले जितेको क्या, उपलब्धि चाहिँ त्यो हो त्यहाँको।
भर्खरै केही समय अगाडि बिर्तामोड 9मा वडा स्तरीय भलिबल प्रतियोगिता भएको थियो, हामीले पनि त्यो मौका पायौँ, त्यो हेर्ने मौका।
हजुर हजुर
त्यहाँ तपाईँको बिर्तामोड 3मा चाहिँ मेहरमानको ट्रेनिङ गर्ने भाइहरू सहभागी भएर होला सायद त्यहाँ राम्रो खेल र राम्रो उनीहरूको भविष्य देखिरहेका थियौँ।
हजुर हजुर।
ती भविष्यमा अब राम्रो गर्न चाहनेहरूले त्यो अवसर पाएका छन्, पक्कै पनि उत्कृष्ट गर्ने नै छन् होला। अब यसलाई निरन्तरताको लागि तपाईँहरूले कसरी चाहिँ हेरिराख्नु भएको छ दाइ होइन? अब यो जहिले यसरी अब आफ्नै स्रोत साधनले सम्भव हुन्छ या चाहिँ अब स्थानीय सरकारले, अब प्रदेश सरकारले केही सहयोग गरिदियो भने हामी यतिसम्म चाहिँ गर्न सक्छौँ भन्ने के छ तपाईँहरूको अबको भावी योजना चाहिँ?
हाम्रो पनि सोचाइ चाहिँ त्यही हो, यो हामीले गरेको देखेरै पनि कतिलाई त अब जस्तो भलिबलै भनेपछि भलिबल गर्दैछन् भन्ने थाहा भएपछि कतिले चाहिँ डोनेट पनि गर्छ नि त। अनि भलिबल सङ्घले पनि के भनेको छ भने मसँग त कुरो भएको होइन, मिलनसँग कुरो हुँदाखेरि हामी पनि सक्दो सहयोग गर्छौँ भन्ने चाहिँ भन्नुभएको छ अरे। अरू त अब त्यहाँ दाई मदन दाई हुनुहुन्छ भलिबल सङ्घको केन्द्रीय उपाध्यक्ष, दाईले अस्ति बल ल्याइदिनु भयो अलिकति 6-7वटा, हो त्यसरी अलिअलि सहयोग आउँदैछ, अब बिस्तारै आउला। तर अब हाम्रै प्रदेशबाट चाहिँ खासमा हामीलाई अलिकति नराम्रो चाहिँ कहाँनिर लाग्छ भने भलिबल त हामीले नेपालको राष्ट्रिय खेल भएर गरेको हो नि त। अब मैले यहाँ बिर्तामोडमा ट्रेनिङ गराए पनि, अरू मेरो कोही साथीले पाँचथरमै ट्रेनिङ गराए नि, ताप्लेजुङमै ट्रेनिङ गराए पनि, जहीँसुकै गराए नि एक नम्बर प्रदेशभित्रै हुने हो ट्रेनिङ।
हो,
पछिबाट हामीले दिएको ट्रेनिङले त्यहीँबाट निस्केको उत्पादन भएको खेलाडीले पछि भविष्यमा एक नम्बर प्रदेशबाटै पनि खेल्ला। त्यो हुँदाखेरि हामीलाई दुःख लागेको कुरो चाहिँ एक नम्बर प्रदेशबाट चाहिँ अहिलेसम्म केही सहयोग भएको छैन। महासचिव एक नम्बर प्रदेशको महासचिव आउनुभयो, दुई चारचोटि ट्रेनिङ गराएको हेर्नु पनि भयो, ट्रेनिङ गर्ने केटाकेटीलाई पनि हेर्नुभयो, निकै राम्रै रहेछ भन्ने कुरा गरेर जानुभयो। तर अहिलेसम्म एउटा बल पनि दिएको छैन हामीलाई। हामीले नि अब खासै मागेको पनि छैन, अहिले खासै आवश्यकता पनि परेको छैन, आफैले किनेर पुर्याइरहेको छौँ, कतै कसैले सहयोग गरेकोले पुगिरहेछ। अनि कुरो नि गरेको छैन, तर महासचिव आउँदाखेरि चाहिँ दाइलाई चाहिँ हामीले कुरो गरेको, अब प्रदेशबाट नि यसो अलिअलि बलहरू त दिँदा हुने हो भन्ने, तर खोइ अब त्यो ठाउँमा नपुगेको हो कि के हो।
पक्कै पनि अब हामीलाई यदि सुन्नुभयो भने यस पछाडि पक्कै पनि सहयोग गर्नुहुनेछ र भलिबलमा भविष्य खोजिरहेका भाइ बहिनीहरूलाई माथि पुग्नको लागि सहयोग हुनेछ। जस्तो कोशी प्रदेशको कुरा गरौँ अब अलिकति दाइ होइन, अब केही समय अघिसम्म चाहिँ पूर्वमा पनि एकदम फुटबलको मात्रै लहर एकचोटि चलिरहेको थियो, तर अहिले आएर चाहिँ राम्रो पुरस्कार राशिका भलिबलका पनि प्रतियोगिताहरू सञ्चालन भइरहेका छन् र कोशी प्रदेशमा पनि राम्रो भलिबल टिम निर्माण भएको रहेछ भनेर हामीले भर्खरै भएका प्रतियोगिताहरूबाट पनि हेऱ्यौँ।
चलाइदियो।
यसको छनौटहरू चाहिँ कसरी हुन्छ दाइ? जस्तो अब यहाँ ट्रेनिङ हुन्छ, पाँचथरमा हुन्छ, ताप्लेजुङमा हुन्छ, 14वटा जिल्ला छन् कोशी प्रदेशमा, त्यो भरिबाट कोशी प्रदेशको टिम बनेको छ या कुनै क्लबहरूबाट मात्रै बनेको छ? अहिलेको कोशीको टिमलाई यहाँले कसरी हेर्नुहुन्छ?
टिम चाहिँ अहिलेको राम्रो छ। अब त्यो टिम नफुटिकन खेल्यो भने अझै राम्रो हुन्छ, तर अब टिम फुट्ने भयो भने चाहिँ फेरि नराम्रो हुन्छ। तर त्यो सेलेक्सनको विषयमा चाहिँ अब मलाई चाहिँ खासै थाहा छैन, किनभने अब सिलेक्सन गर्दा कसरी गर्छन् पनि थाहा छैन मलाई। अब उनीहरूले खासमा कोशी प्रदेशको ट्रेनिङ सेन्टर भनेर दमकमा छ, त्यो दमकमा ट्रेनिङ गर्ने ट्रेनिङ त्यहाँ सिलेक्सन म्याच भनेर राखेको हुन्छ। त्यहाँ जो जो खेल्न गयो भिड्न गयो अब त्यसलाई त्यहाँ उपस्थित हुनेलाई लाने होला, नत्र त्यसरी अब राम्रो राम्रो मान्छे गएन भने त्यो परेन। तर सेलेक्सनमा जाने चाहिँ त्यहाँ गए पछाडि पर्ने खालको छ भने पर्छ होला, नत्र त्यो ट्रेनिङ सेन्टरकै मात्रै हो।
पछिल्लो चरणको कोशीको टिम हेर्दा त एकदमै आशा लाग्दो टिम छ दाइ। जस्तो रोमन बस्नेत होइन, कृष्ण रसाइली, विष्णु बस्नेत, उनीहरूले चाहिँ विभागीय टिम मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि भलिबलमा चाहिँ तहल्का मचाएका खेलाडीहरू सम्मिलित टिमहरूलाई यो भर्खरै टाइगर कप सम्भवतः पोखरामा भएको त्यो खेलमा चाहिँ तपाईँको एक सेट कोशी प्रदेशले पनि जितेको छ, अरू सेटमा पनि एकदम कम्पिटिसनको अवस्थामा खेल खेलेको छ होइन।
राम्रो छ अहिलेको विष्णु भाइहरू। हजुर हजुर हजुर।
यो हेर्दा त कोशी प्रदेशको भलिबल केही माथि पुगेको महसुस गर्न सकिन्छ,
पहिलेभन्दा चाहिँ धेरै राम्रै भएको अहिले, किनभने अहिले अब अलिकति पहिले जस्तो अलिक छैन भने अहिले अब अलिक टेक्नोलोजी पनि अलिक विकास भएर पनि होला त्यो। पहिले त अब खासै मिडियाहरू हामीले खेल्दासम्म पनि त्यस्तो मिडियाहरू थिएन, अनि गेम हेरेर पनि लाइभमा हेरेर पनि अब अलिक त कतिपय कुराहरू सिक्न सकिन्छ नि त, सुधार गर्न सकिन्छ।
सुधार गर्न सकिन्छ।
अब मैले खेल्दाखेरिको कुरा गर्ने नै मैले खेलेको गेम अहिलेसम्म लाइभ भएको भनेको एउटा पनि छैन क्या। एउटा सेनापति खेल्दाखेरिको काठमाडौँ कौडालमा भएको गेम थियो त्यतिखेरको। अब त्योभन्दा पछाडि हाम्रोमा लाइभै थिएन,
भनेपछि आफूले खेलेको खेल पनि अहिले हेर्छु भन्दा पाउने अवस्था छैन, तर अहिले भनेको त तपाईँको हरेक गेम खेलिसकेर रुममा आएर हेर्न पाउँदा आनन्दले पाइन्छ, बिगारेछु त्यसलाई सुधार्न पनि सकिन्छ,
पाइँदैन, छैन हाम्रोसम्म त। अहिले त अब भरे हेरेर त्यहीँ हेरेर मैले यो कुरा बिगारेको रहेछु भनेर फेरि त्यहीँ सुधार्न पनि सकियो। अनि बाहिरतिरको गेमहरू पनि धेरै हेरेर नै अलिक सुधार भएको जस्तो पनि लाग्छ मलाई। अनि ट्रेनिङ सेन्टरले नै हो मेन चाहिँ खेलाडी राम्रो हुने भनेको, जति नै गरे पनि जस्तो त्यहाँ ट्रेनिङ सेन्टर छ, त्यहाँ ट्रेनिङ दमकमा भएको ट्रेनिङ सेन्टरमा पनि कन्टिन्यू बस्यो भने त खेलाडी राम्रो हुन्छ नि त। तर अब फेरि खेलाडीलाई कन्टिन्यू ट्रेनिङ सेन्टरमा बसिराख्ने सम्भावना पनि छैन, किनभने अब उसलाई पनि घरबाट घरै छोडेर हिँडे पछाडि त 1-2 महिना ट्रेनिङ सेन्टरमै बसेर त बाबुआमाले खोज्छन्।
गाह्रो हुन्छ।
हो त्यस्तो कुराहरूले चाहिँ अलिक समस्या पार्छ, नत्र भने पहिलेभन्दा भलिबल त धेरै नै राम्रो भएको अहिले नै हाम्रो प्रदेशको चाहिँ गर्व गर्ने ठाउँ छ त्यो।
हामीले देख्दा पनि त्यो एकदमै सुधारिएको अनि एकदमै गर्व गर्न लायक भएको छ र यतिको टिमलाई चाहिँ नियमित प्रशिक्षण दिने हो र पलायन हुनबाट रोक्ने हो भने पक्कै पनि भोलिका दिनमा कोशी प्रदेशका यी खेलाडीहरू पनि राष्ट्रिय टिममा पर्न सक्ने सम्भावना छ।
हजुर, पर्न सक्छ,
तर अहिले अब यो हुँदाहुँदै पनि विडम्बनाको कुरा छ नवीन दाई होइन, फुटबलका त धेरै नै खेलाडी पलायन भइसके।
भइसक्यो,
अब साँच्चै भन्नुपर्दा नेसनल टिममा 23 जनाको सङ्ख्या पुग्न पनि धौधौ स्थिति आइसकेको छ र यो श्रृङ्खला चाहिँ भलिबलमा पनि देखिन थाल्यो।
गाह्रो छ।
जस्तो आशा लाग्दा भलिबलका खेलाडी मानबहादुर श्रेष्ठ, उहाँ पनि विदेशिनु भयो।
भलिबल पनि सुरु भयो। हजुर
गण्डकी प्रदेशदेखि हदै राम्रो भलिबल खेल्ने मलाई मनपर्ने रवि केसी, उहाँ पनि विदेश जानुभयो।
अहिले भर्खरैको लेटेस्ट छ अहिले।
त्यति मात्रै हुँदै हुँदा भर्खरै मात्र पुलिसदेखि र राष्ट्रिय टिमदेखि खेल्ने रबिन्सन, उहाँ पनि विदेशिँदा चाहिँ यो भविष्य नै नभएर कि अथवा नेपाल सरकारले
हजुर हजुर। भविष्य नभएर भन्दा नि मलाई चाहिँ त्यो उनीहरू गएको विषयमा चाहिँ कस्तो लाग्छ भने जस्तो मानबहादुर गयो, रविन भाइ गयो, उनीहरू गएको विषयमा चाहिँ उनीहरूले अब उनीहरू नेपालमा बसेर पनि बाँच्न त मजाले सकेको, किनभने पुलिसको जागिर छ रबिनको, मानेको पनि पुलिसको जागिर छ। जागिर हुँदा उनीहरूलाई लगभग आफूलाई अलिअलि खर्च आइहाल्छ घर परिवार।
घर परिवार चल्नको लागि सहज हुन्छ,
अनि बाहिर गेम खेलेर उनीहरूले जब लगभग पुलिसले त वर्षमा ठुलो भएको टुर्नामेन्ट जति लगभग सबै नै जितेको हो क्या। अनि 5 लाखको पुरस्कार जित्दाखेरि अब क्लबले अलिअलि राख्ला, त्यसको डिभाइड गर्दाखेरि उनीहरूको एउटा गेम खेल्दाखेरि नि लगभग 20-25 हजार त एकजनाको भागमा पर्छ।
राम्रै आउने हो।
अनि त्यो हुँदाखेरि 5वटा गेम महिनामै 5वटा गेम जस्तो पनि भयो राष्ट्रिय गेम भनेको महिनामा 1 लाख त त्यहीँबाट आयो। अनि त्यो हुँदाखेरि उनीहरूले त्यो अहिले यत्तिकै बेला चाहिँ गइहाल्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने हाम्रो पालामा हामीले खेल्दाखेरि खोइ 500 रुपियाँ पैसा थापेर नै हामीले खेलिराखेकै हो, अहिलेसम्म पनि बसिराखेकै छ नेपाल। उनीहरूको त अहिले त त्यो हेर्दा त अहिले त धेरै राम्रो हो नि त उनीहरूको त। तर त्यस्तो पनि छोडेर जानु चाहिँ जानु नै गलत जस्तो लाग्छ त्यो।
अब यो अवस्थालाई रोक्नको लागि चाहिँ भलिबल सङ्घले पहल गर्नुपर्ने हो कि नेपाल सरकारले पहल गर्नुपर्ने हो कि?
भलिबल सङ्घले भन्दा नेपाल सरकारले भन्दा पनि त्यो जाने मान्छेको मनै हो क्या। उसले म खेल्छु 1-2 वर्ष जस्तो मानेले पनि त म 1-2 वर्ष खेल्छु, म खेलेरै पछि बिस्तारै मात्रै विदेश जान्छु भन्न पनि सक्थ्यो नि त। तर उसले आफ्नो मात्रै स्वार्थ हेरेको, किनभने ऊ त झन् भर्खर नेपालको क्याप्टेन भएको मान्छे, क्याप्टेनसिप ठ्याक्कै
हजुर हजुर, एकदमै त्यो एकदम ऊर्जाशील समय नै हो नि त। अलिकति तपाईँको यहाँबाट पनि खेल जीवनदेखि अलिकति पछि परेको हो कि जस्तो भइसकेपछि जाँदाको कुरा एउटै हुन्थ्यो।
हजुर हो त्यतिखेर जानुपर्ने हो।
तर अहिलेका तिनजना खेलाडी जो जो जानुभयो उहाँहरू चाहिँ एकदमै अहिले चर्चामा पनि भइरहँदा पनि टेकराज अवस्थी पनि उहाँ अस्ति फर्केर आएर पनि प्रतियोगिता खेल्नुभयो।
तर जाने अर्को पनि गयो नि, टेकराज अस्ति पनि गयो अर्को,
यसले गर्दा चाहिँ किन नेपाल
त्यसो धेरै गइसके। त्यो चाहिँ यो चाहिँ मैले भने नि तपाईँलाई, जस्तो यो खेलाडीकै मन हो, उसले बसेर म अलि अझै 1 वर्ष 2 वर्ष 3 वर्ष भनौँ न नेपालको लागि खेलेर मात्रै जान्छु भन्न पनि सक्थ्यो। आखिर जान त विदेशी जस्तो जानुलाई बिस्तारै जाँदा नि त हुन्थ्यो नि त जानुलाई त। त्यो हुँदाखेरि अलिक उसलाई उसको गेम अलिक डाउन भएपछि जाँदाखेरि त मान्छेले नि त्यो वर्ष खेल्यो अब गेम थिएन गयो भन्ने हुन्थ्यो।
त्यो पनि हुन सक्थ्यो,
पिक फर्ममा भएको बेलामा जाने अनि फेरि विदेश गएर आएर चाहिँ नेपालमा चाहिँ उल्टो पुल्टो उटपट्याङ उटपट्याङ इन्टरभ्यू दिँदाखेरि त राम्रो हुँदैन नि त। उनीहरू जाने आफ्नो रहरले जाने अनि म नेपालमा खेल्न मन थियो तर भएन भन्नु चाहिँ मलाई त्यो चाहिँ गलत लाग्छ क्या।
त्यस्तो भइराखेको नै थियो सधैँ।
त्यो भएर म चाहिँ खेलाडीले नै अलिकति चाहिँ खेल्ने रहर हुने, किनभने ऊ त भलिबलमा जस्तो रबिनकै कुरा गर्दाखेरि नि त रबिन भलिबलै खेल्छु भनेर आएको हो नि त सानैदेखि।
एकदमै हो दाइ, एकदमै हो।
अनि भलिबल खेल्दा खेल्दै भलिबलैले गर्दा त्यतिकै हिरो भयो भनेपछि त्यो पनि उनीहरू त नेपालको टिममा पर्ने हो। हामी जस्तो नेपालको टिममा परिन्छ कि परिँदैन भने दोधार हुने मान्छे त लु जाँदा नै भयो। नेपालको टिममा पर्छ 100% पर्ने नै मान्छे त त्यसरी जानु चाहिँ खेल पनि राम्रो छ, उसको गेम पनि राम्रो छ, ऊ पर्ने पनि 100% छ भनेपछि यति चाँडै गइहाल्नु चाहिँ उसको उनीहरूकै गल्ती हो जस्तो लाग्छ मलाई।
सम्भावना पनि छ, खेलिरहेको पनि छ। यसको अर्को कारण भनेको चाहिँ नियमित प्रतियोगिता नहुनु पनि हो कि दाइ?
होइन, नियमित प्रतियोगिता त अहिले नेपालमा त तपाईँको फुटबलभन्दा त धेरै छ, भलिबल खेलाडीले धेरै कमाउँछ फुटबलभन्दा चाहिँ। किनभने राष्ट्रिय गेम मात्रै तपाईँको अहिले पहिले हाम्रो पालामा वर्षमा 8वटा राष्ट्रिय गेम हुन्थ्यो भने अहिले तपाईँको महिनामै 5वटा जति राष्ट्रिय गेम भइरहेछ भनेपछि त यही असार साउन 2 महिना त हुँदैन।
2 महिना।
अनि 2 महिना नभएकोले त बाँच्नु सक्दैन त खेलाडी, बाँचिहाल्छ नि। मन चाहिँ हो, म बाँच्छु भन्ने मन हुनु भने त बाँचिहाल्छ नि। उनीहरूलाई बस्नै मन छैन जाँदैछु भनेर लागेपछि त अनि कसले रोक्न सक्छ?
अब यस्तो पनि हुनसक्छ, विदेशमा पनि अब गएर खेल्ने पनि अब आउट काम गरेर पनि कमाउने, नेपालमा हुँदाखेरि फेरि फर्केर आउने खेल्ने त्यो मनसाय पनि हुनसक्ला क्लबहरूको हिसाबमा चाहिँ। तर अब फर्केर आएर फेरि नेसनल ड्युटीमै फर्कन त सम्भव नहोला होइन?
सम्भव छैन, त्यो छैन।
अब त्यो कारणले यो पलायन हुने क्रमलाई चाहिँ भलिबल सङ्घले पनि अलिकति ध्यान दिने पो हो कि।
भलिबल सङ्घले पनि थोरै अब यस्तो पनि हो अलिक अब खेलाडीलाई सङ्घले भलिबल सङ्घले नेसनल टिममा परेकोलाई स्यालेरी त छैन नि त, त्यो भएर चाहिँ खेलाडीको मन भाँचेको हुनसक्छ। किनभने फुटबलहरूको टिमहरूको त फुटबल खेलाडीको त नेसनल टिममा पर्ने बित्तिकै उनीहरूको स्यालेरी हुन्छ। भलिबलमा चाहिँ कस्तो छ भने जस्तो क्लबबाट खेल्छ, पुलिस क्लबबाट खेल्छ भने त्यो पुलिसको स्यालेरी मात्रै भयो। नेसनल टिममा पर्नेको त नेपाल भलिबल सङ्घले पनि दिन सक्दाखेरि त त्यसलाई अलिअलि स्यालेरी दिएर राख्ने हो भने त बस्थ्यो पनि होला कि। त्यो चाहिँ अहिलेसम्म व्यवस्था भएको छैन नेपालमा। महिलालाई चाहिँ पोहोर परार जापानबाट अलिअलि पहिलेको खेलाडीहरूले उठाएर महिनाभरि कति कति 5-5 हजार कस्तो भनेर दिँदै थियो, त्यो पनि अहिले हरायो कि पाइरहेछ त्यो थाहा छैन।
हो, त्यो स्यालेरीको कारण नै हो कि जस्तो पनि लाग्छ। भलिबल सङ्घ पनि कतै न कतै त होला,
अब त्यो सङ्घले पनि तपाईँको प्रतियोगिता भएको बेला मात्रै खेलाडी खोज्ने, अरू बेला चाहिँ वास्ता नगर्ने, चासो नदिने, यो कारण पनि अलिकति खेलाडीलाई चाहिँ हौसला नमिलेर अथवा चाहिँ वास्ता नगरे जस्तो महसुस भएर पनि विदेशिएका हुन् कि
त्यो नि भएको हुनसक्छ सक्न चाहिँ। तर खै यो के हो के हो बुझ्नै सकिँदैन। अब सरकारले गरेको छैन भन्दाखेरि पहिले टुर्नामेन्टै हुँदैन थियो, सरकारले नगरे पनि मान्छेले व्यक्तिगत रूपमा पैसा उठाएर पनि टुर्नामेन्ट त गराएको छ, भव्य भन्छ।
गरिरहेछन्,
वर्षैभरि खेलाडी कहिले खाली बस्नु पाउँदैन। अहिले पश्चिमतिर त गण्डकीतिर त हिजो अस्ति यो कहिले हो साउनमा, मध्य साउनमा पनि गेम भइरहेको थियो।
भइरहेको थियो।
अनि भनेपछि त गेम त खाली त छैन नि त, खेलाडी खाली त बस्नु परेको छैन।
नेपालको तपाईँको पूर्वी भागमा भन्दा भलिबलको हेर्दा त केही वर्ष अगाडि त त्यस्ता टुर्नामेन्टहरू त बढी पश्चिम भेगतिरै नै हुन्थे होइन, पूर्वतिर भनेको चाहिँ अलिकति सानातिना।
हजुर,
अब पहिलेको कुरा गर्ने हो भने त अब भलिबल प्रतियोगिता भनेकै मेला बजार कुर्नु पर्थ्यो चाहिँ, त्यहाँ चाहिँ ए रनिङ सिल्ड छ अरे, जित्नेले चाहिँ रनिङ सिल्ड पाउँछ अरे, त्यस्तै मात्रै थियो। तर अहिले आएर चाहिँ पूर्वमा पनि अब स्तरीय प्रतियोगिताहरू भइरहेछन्। अब लगत्तै त्यो केही त्यस्तो हुन्छ दाइ, जस्तो राष्ट्रिय स्तरका प्रतियोगिता हुँदा चाहिँ प्रदेशलाई पनि विभाजन गरेर यो कोशी प्रदेशमा यस्तो प्रतियोगिता गर्ने, मधेस प्रदेशमा यस्तो गर्ने, पश्चिम प्रदेशमा, सुदूरपश्चिममा गर्ने।
त्यो चाहिँ कस्तो भने प्रदेशको सँगै अलि एक्टिभ हुनुपर्छ जस्तो लाग्छ मलाई त्यो विषयमा चाहिँ। जस्तो कोशीले पनि त वर्षमा एउटा गेम दुईवटा गेम म गराउँछु भनेर सेड्युलमा राख्नु पऱ्यो नि त। भलिबल सङ्घको त सेड्युल छ, यहाँ यहाँ यो यो गेम हुन्छ भनेर। राष्ट्रिय गेम पूर्वमा त राष्ट्रिय गेम त दुःखले एक दुई ठाउँ भएको मात्रै हो। योभन्दा अगाडिको साल यो सिजनभन्दा अगाडि भनौँ न, एउटा सङ्खुवासभामा भयो जम्मा जम्मी गेम भनेको राष्ट्रिय गेम भनेको, त्योभन्दा त गेमै भएन। अब यो अब महिलाको गेम यो साल अब यो लगतै असोजमा यहाँ हाम्रो अर्जुन धाराले गराउँछु भन्दै भनिरहेछ।
अर्जुनधारा नगरपालिकामा।
अब त्यो भयो भने त्यो एउटा भयो, यहाँ दमकमा एउटा भयो महिलाको, जम्मा जम्मी भएको गेमै त्यति हो।
हजुर हजुर।
अब दुईवटा गेम भयो भनौँ न एउटा,
महिलाको दुईटा भए पनि पुरुषको चाहिँ त्यो सङ्ख्यामा अझै कमी रहेछ।
होइन योभन्दा अगाडिको सिजनको कुरो गर्दाखेरि सङ्खुवासभामा एउटा भयो पुरुषको, यता भोजपुरमा एउटा भयो, अनि दमकमा एउटा भयो, जम्मा जम्मी गेम भएकै त्यति हो।
दमकमा एउटा भए।
अनि
यो चाहिँ तपाईँको कोशी प्रदेश भलिबल सङ्घकै कमजोरी हो कि उसले आयोजना गर्न नसकेको हो कि कसरी हेर्नुहुन्छ दाइ?
त्यही होला जस्तो लाग्छ मलाई नि, किनभने अब सङ्घले चाहिँ अलि एक्टिभ भएर म गेम गराउँछु भनेर लाग्दाखेरि त अहिले त स्पोन्सरबाटै त गेम गराउने जहीँ पनि। व्यक्तिले माग्दाखेरि जस्तो मैले पैसा माग्न गएँ म गेम गराउँछु भनेर त मान्छेले पैसा दिँदैन, तर सङ्घले चाहिँ हामी यसरी यसरी गेम गराउँछौँ भनेर चाहिँ प्रपोजलहरू बनाएर हाल्यो भने त सङ्घलाई त दिन्छ नि त। हो त्यस्तो तरिकाले अलिक धेरैवटा गेम भयो भने चाहिँ अलिक कोसीमा नि अलिक खेलाडीहरू पनि अलिक रेफ्रीहरू पनि कोचहरू पनि अलिक एक्टिभ हुन्छ। त्यो चाहिँ त्यसले सपोर्ट गर्छ क्या त्यो राष्ट्रिय गेमले चाहिँ। राष्ट्रिय गेमै भएन भने त अब राष्ट्रिय गेम खेलाउन नपाएपछि हामीले जस्तो खेलाउने भनेको जस्तै गाउँतिरकै गेम मात्रै हो, सानो सानो टुर्नामेन्ट मात्रै, वार्ड स्तरीय पालिका स्तरीय मात्रै खेलाउने हो।
कोशी प्रदेश
त्यो मात्रै खेलाउँदाखेरि त अपडेट हुनु पाइँदैन नि त। राष्ट्रिय गेम भयो भने चाहिँ पूर्वमै राष्ट्रिय गेम भयो भने, पश्चिममा राष्ट्रिय गेम भयो भने हामी पूर्वकोलाई जस्तो प्रादेशिक रेफ्रीलाई त बोलाउँदैन, बोलाइहाल्यो भने राष्ट्रिय रेफ्रीलाई बोलाउँछ एक दुईजनालाई।
बोलाउँदैन
त्यो हुँदाखेरि पूर्वमै राष्ट्रिय गेम भयो भने त पूर्वको पनि त प्रोभिन्सियल रेफ्रीले पनि त्यहाँनिर बसेर हेर्ने चान्स पायो नि त।
हेर्न त।
त्यो हुँदाखेरि ऊ अलिक अपडेट हुन्छ, अझै राम्रो हुन्छ गेम चाहिँ। तर गेम कम्ती हुन्छ र चाहिँ अलिक गाह्रो भएको।
जस्तै अब साना साना प्रतियोगिताहरू जस्तो कुनै नगरपालिकाले गर्छ, कुनै गाउँपालिकाले गर्छ, कुनै क्लबले गरिरहेछ, यस्तै प्रतियोगिताहरू मात्रै गराएर चाहिँ जस्तो अब खर्च गरेर कोर्स गरेर चाहिँ रेफ्री बन्नुभएका तपाईँहरू जस्तो कोशी प्रदेशमा कति हुनुहुन्छ?
कोशी प्रदेशमा हामी जस्तो रेफ्री त प्रोभिन्सियल रेफ्री अब अपडेट भएको यसपालिको डाटामा अस्ति 58जना कि 60जना हो जम्मा। तर अब त्योभन्दा अगाडिको लाइसेन्स निकाल्नेहरू, अब त्यो रिन्यू नभएकोहरू त कति छन् कति छन् नि। अनि जिल्ला रेफ्री भन्छ, त्यो जिल्ला रेफ्री फाल्दैछ फेरि, अनि नेसनल रेफ्री छ, इन्टरनेसनल रेफ्री चाहिँ छैन हाम्रोमा चाहिँ।
प्रतियोगिताको सङ्ख्या एकदमै कमी छ दाइ होइन? अब रेफ्रीहरूको सङ्ख्या पनि धेरै छ। अब यसरी प्रतियोगिता हुँदा मात्रै नहो, रेफ्रीले पनि त्यहाँ तपाईँको बाँच्ने आधार, अनि यति पातलो कार्यक्रम भइरहँदा यति धेरै रेफ्रीहरूलाई चाहिँ त्यो जीवन स्तर उकास्नको लागि चाहिँ कसरी गाह्रो हुन्छ नि त दाइ?
बाँच्ने आधार चाहिँ त्यही हो। गाह्रो छ, एकदमै गाह्रो छ। अब धेरैजना मेरै साथीहरू धेरैजना कति विदेश गइसके, हामीसँग खेल्नेहरू पनि धेरै विदेश गइसके। पहिलेसँग खेल्दाखेरिको पनि रेफ्री गर्नेहरू पनि कति अब रेफ्री कतिपयको चाहिँ अब काम गर्दै अलिअलि साइड बिजनेस पनि छ र रेफ्री गर्दै बस्नेहरू चाहिँ बचेको छन्, नत्र हामी जस्तो केही नै नभइकन रेफ्री मात्रै गर्ने चाहिँ पूर्वमा एकाध मात्रै हो, 3-4 जना आउला गर्न सकिन्छ क्या,
भनेपछि अझै पनि रेफ्री नै मात्रै गरेर चाहिँ जीविको चलाउँछु भन्ने अवस्था चाहिँ छैन भलिबल।
छैन, गाह्रै छ। गाह्रो छ भन्दा नि अब त्यस्तरी हाइफाई जिन्दगी चाहिँ बिताउन सकिँदैन, तर बाँचेर खानैलाई त फेरि सकिन्छ।
त्यो त छँदैछ। जस्तो अब यतिन्जेल तपाईँले अब खेल्नुभयो, त्यस पछाडि अहिले सिकाउँदै हुनुहुन्छ, खेलाउँदै हुनुहुन्छ होइन।
हजुर,
अब तपाईँको भावी योजनासम्म के छ? तपाईँ चाहिँ अब यसरी नै म चलाइरहन्छु भन्ने छ या अथवा होइन अलिकति परिवर्तन हुनुपर्छ भन्ने छ, के छ तपाईँको योजना चाहिँ, भावी योजना?
मेरो कोचिङको उमा चाहिँ म बाहिरको कोचिङ जस्तो बाहिर अब परदेशको टिम कोच गर्नु पऱ्यो भने अब हुन्छ नि, जस्तो जिल्लाको कोचिङ गर्नु पऱ्यो भने चाहिँ त्यो म कोचै गर्छु भनेर म जबरजस्ती दाबी गर्दिनँ। किनभने मैले पहिले पनि परदेशमा खोल्दाखेरि हाम्रो परदेशमा कोचको कोटा खोलेको बेला मैले फर्म भरेको थिएँ। त्यो डकुमेन्टको आधारमा हेर्ने भने राम्रो डकुमेन्ट मेरो हो, मैले पाउनुपर्ने हो। त्यतिखेर अब त्यो कता कता त्यस्तै भयो, अब राम्रो पावर हुनेले खाने हो त्यसमा नि, अब आफूले सकिएन खाइएन। त्यो हुँदाखेरि म अब कोचै गर्छु भनेर परदेशकै कोच गर्छु भनेर चाहिँ म दाबी पनि गर्दिनँ, माग्दिनँ पनि। तर मेरो ट्रेनिङ सेन्टर चाहिँ अब प्रदेशले सहयोग गरे पनि नगरे पनि हामी दुईजनाले जसो तसो सुरु गरेको हो। यसलाई चाहिँ अब हामी कन्टिन्यू नै गर्ने हो। आफ्नै पैसा खर्च गरेर भए पनि, गोजीको पैसा लगाएर भए पनि कसरी हुन्छ, यो मर्दैन। हाम्रो ट्रेनिङ सेन्टर जहिले चलिरहन्छ। अब बिस्तारै अब त्यो आफूलाई अलिक गाह्रो हुँदै गयो भने बरु मन्थली फी लिने हो बिस्तारै बिस्तारै, अलिक अलिक त्यो हाइलाइटमा आए पछाडि। अहिले त अब कमैलाई मात्रै थाहा छ नि त यहाँ ट्रेनिङ सेन्टर भनेर।
स्थानीय सरकारलाई पनि त अनुरोध गर्न सकिन्छ नि त यसमा।
अब नगरपालिकाले देखेको छ, देख्नु चाहिँ हाम्रो बिर्तामोड नगरपालिकाले अब यसपालि अब पोहोर कुरा पनि भएको छ, हामी व्यवस्थित गरिदिन्छौँ भन्ने कुरा पनि छ उनीहरूको। त्यो हुँदाखेरि अब कतिको सहयोग गर्छन् भन्ने कुरा हो, त्यो देखेर पनि गर्नुपर्ने हो नि त खासमा त हाम्रो त। किनभने यो त पोजिटिभ काम हो, हामीले कसैसँग केही स्वार्थ बेगर गरेको छ। अब यहाँको मान्छेले सिक्नु पाओस् भनेर गरेको हुँदाखेरि उनीहरूले गरिदियो भने पनि ठिकै छ, गरेन भने नि आफै गर्ने हो भनेरै थालेको, यो गरिराख्ने हो। अब खेल्नेको विषयमा भन्नुहुन्छ भने खेल्न छोडियो खेलिँदैन पनि। रेफ्री चाहिँ अब म नेसनल रेफ्रीको खुलेदेखि नेसनल रेफ्रीको अब ट्राई गर्ने भनेको खुल्दै खुल्दैन त्यो पनि।
यो रेफ्री कोर्सको अथवा रेफ्री जुन तपाईँले खोल्ने भन्नुभयो नि, यो चाहिँ हरेक वर्ष खुल्छ, 2 वर्षमा खुल्छ, कस्तो छ, के हो यो चाहिँ?
हजुर होइन, यो चाहिँ अब यो पनि उही भलिबल सङ्घकै हातमा भर पर्छ क्या। मैले 2015मा गरेको ओखलढुङ्गामा, त्यस पछाडि 18मा भयो इटरीमा, लगत्तै भोजपुरमा पनि भयो, 3टा भयो 18सम्म। त्यहाँदेखि यता पछाडि पोहोर दमकमा रिफ्रेस मात्रै भयो, धरानमा रिफ्रेस मात्रै भयो। जस्तो हामीलाई रिफ्रेस गराउने चाहिँ 5-5 वर्षमा हुन्छ। जस्तो अहिले अब त्यो 2025मा हामीले गऱ्यौँ भर्खरै दमकमा, अब यो 25कोदेखि 25, 26, 27, 28, 2028सम्म त्यही नियम लागु हुन्छ क्या। अहिले नयाँ आएको अपडेट भएको नियम त्यति बेरसम्मलाई हामीलाई रिफ्रेस गराउँदैन। त्यतिखेर गराउँदाखेरि त्यसमै थपेर चाहिँ अब नेसनल बनाउने भन्ने कुरा आयो भने फाल्टै कुरो हो। त्यो पनि भलिबल सङ्घकै उमा भर पर्छ। नेसनल बनाउँदाखेरि चाहिँ अब हामीले भिड्न पाउँछ भनौँ न, प्रोभिन्सियल भएको एक वर्षमा नेसनल भिड्न पाउँछ, नेसनल भएको एक वर्षमा एक वर्ष पछाडि इन्टरनेसनल रेफ्री क्यान्डिडेटमा जानु पाउँछ क्या। तर त्यो चाहिँ अब कन्टिन्यू नभएको नेपालमा निकै भयो। उहिले हामीभन्दा निकै वर्ष अगाडि कति 68 सालमा कि 65 सालमा भएको अरे नेसनल रेफ्री कोर्स, त्यहाँदेखि भएकै छैन। भनेपछि 10-12 वर्ष त भइसक्यो, 15 वर्षै भइसक्यो। खुल्नु चाहिँ पर्ने हो, खुलेको छैन खै।
हामीले आज खेलका विषयमा, विशेष गरी भलिबलका विषयमा यहाँहरूमाझ कुराकानी गऱ्यौँ र हामीलाई भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने आजको पाहुना प्रादेशिक रेफ्री नविन रिजाल हुनुहुन्छ। र अब भने हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब अन्तिममा नवीन दाई, जस्तो तपाईँलाई केही भलिबलको विषयमा भन्न मन लागेका कुराहरू, मैले केही सोध्न बिर्सेका कुराहरू त्यस्तो छन् भने हामीलाई हेर्ने दर्शकहरूका लागि अन्तिममा सन्देश जस्तै के दिन चाहनुहुन्छ?
तपाईँले सोधेको मैले लगभग सबै नै उत्तर दिइहालेँ। भलिबल नेपालको राष्ट्रिय खेल हो भलिबल, तर राष्ट्रिय खेल भइकन अब कतिपयलाई राष्ट्रिय खेल भलिबल हो भन्ने नै नेताहरूलाई पनि थाहा छैन क्या, राष्ट्रिय खेल हो भलिबल भनेर। त्यो उनीहरूलाई ज्ञान भएदेखि नै अलि भलिबलको विकास हुने हो। अब हामी तल बस्ने ग्राउन्ड लेभलमा बस्नेले त विकास गर्न सकिँदैन भलिबलमा लागेर। अब उनीहरूले चाहिँ यो भलिबल चाहिँ राष्ट्रिय गेम हो भनेर चाहिँ थाहा पाइदिएदेखि र त्यसलाई अलिकति राष्ट्रिय गेमको स्तरमा राखेर चाहिँ थोरै विकास गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने हो भलिबलको बारेमा।
हस्, आफ्नो व्यस्त समयलाई निकालेर हामीलाई समय दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।